एभ्रिवान, सबैजनालाई दर्शक नमस्ते। My new vlog, सबैजनालाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि है। त करेला टिपेको हेर्नु त कति धेरै छ, तर सबै कुहिएर गएको छ कि साथीहरू। आज मेरो बारीको सबै करेला बारी देखाउँछु भनेको के रे, के गर्नु, करेला जति सबै मरेको छ। हेर्नुहोस् के भएको यो, हेर्नुहोस् त सबै करेला बिग्रेर सबै यस्तो सानसानोमा टिप्न परेछ साथीहरू। के गर्नु, किरा लाएर सबै पहेँलो भएर यस्तो भयो कि झ्यालहरू सबै सुकेको छ साथीहरू। गाह्रो छ हो किसानीहरूलाई पनि साह्रै गाह्रो। करेला फाइनली यति टिपेको छु। अब चाहिँ मैले अरू पनि टक्क भिडियो बनाइदिन्छु है, हेरिराख्नुहोस् ल। फलेको छ है यहाँ, फुल कति धेरै खेलेको छ तर धेरै फलेको छैन, एउटा चाहिँ फलेको छ। सो म टिप्दिन्छु। अस्ति अस्ति 3-4 छाक खाइयो के अरे है साथीहरू। अहिले चाहिँ माथि यो उसको झ्याक्रा नपाएर गाह्रो छ टिप्नलाई मलाई। यो झ्याक्रा के यो छिटो घरकै अर्ग्यानिक उसो है साथीहरू, अर्ग्यानिक। किन यो भएको राम्रोसँग भएको छैन। 2-3 छाक खाइसक्यो साथीहरू। फुल चाहिँ मजाले खेलेको छ। फाइनली हाम्रो घेरम्ला अनि घेरम्ला करेसाबारी, करेसाबारी भन्ने 3 छाक खाइयो। अब यो चाहिँ कहिले ठुलो हुन्छ है, यो चाहिँ सानो छ, फुल त टन्नै खेलेको छ, यसको चाहिँ झ्याक्रा चाहिँ पाएको छैन साथीहरू। अब फाइनली हेर्नुहोस् न, अब यो बर्खाको खेती, अब यो मकै चाहिँ सुकेको छ, अब बर्खा खेती हो नि त। सो उता अर्को मकै छ, तर त्यहाँ मकै चाहिँ अहिले राम्रो फलेको छैन। सो हाम्रो हेर्नुहोस् न, अब बारी त यस्तो छ। सो फर्सी हेर्नुहोस् न, राम्रो फल्दै फलेन, के भएको यो फर्सी जम्मै एउटा मात्र फलेको छ, यही एउटा हो, यही एउटा सबै कुहिएर जाला भन्नु पिर्छ है, यसरी कुहिएको छ हौ, देख्नुभयो? यो कुहिएको हो क्या साथीहरू। गाह्रो छ किसानीहरूलाई पनि गाह्रो छ। फर्सीको मुन्टा चाहिँ खाइयो तर अहिले चाहिँ राम्रो भएन साथीहरू। यो घाँसहरू फाल्नु छ त्यत्तिकै त्यत्तिकै। एउटा मात्र फलेको है साथीहरू फर्सी। सो के गरौँ, सब्जी भनेको हाम्रो घरमा यही हो, घेराम्ला करेला, सो अरू चाहिँ छैन। सो हजुरहरूको खेतमा अब जस्तो बारीमा कतिको के फलेको छ सबै भिडियो टक्क राख्नु पर्यो है साथीहरू सबैजना। साथीहरू आज चाहिँ अब करेसाबारीको भिडियो फोटो मैले भिडियो गरेँ होइन, त्यसपछि अब चाहिँ म खाना बनाउँदैछु। सो खाना चाहिँ आज मैले खसीको मासु बनाउँदैछु साथीहरू। आज यो गर्मीमा झन् खसीको मासु आमामामामा। अनि हेर्नुहोस् पसिनाले म लुचरुप्पै भएको छु। सो मैले यो दाउरा हुन्छ नि, दाउराको त्यो उस आगोमा एकदम यी तेल हेर्नुहोस्, तेल यति भएपछि पुगिहाल्छ। सो धेरै बोसो छ नि त साथीहरू, सो त्यही भएर टमाटर रेडी गरेँ मैले, प्याज रेडी गरेँ, मसला। सो यहाँ चाहिँ आज चाहिँ भात चाहिँ थोरै पकाउनु पर्यो, भाउजू हुनुहुन्न नि त, दाइ भाउजू हुनुहुन्न, दाइ म अनि सो मेरो बुढा अनि नानीले खसीको मासु खाँदैन, मैले र दाइले मात्र खाने हो। यति धेरै छ खसीको मासु। आज चाहिँ यम्मी गरेर खाने, बट गर्मी छ साथीहरू। ल पकाउन स्टार्ट गरेँ है साथीहरू म। सो म बिस्तारै बिस्तारै हजुरलाई देखाउने छु, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्। यस्तो बनाएर भुट्नु पर्यो है यसलाई साथीहरू, यसरी भुट्ने। प्याज लगभग यो पाकिसकेको छ है। अब प्याजमा अब टक्क मासु भुट्नु पर्यो साथीहरू। मासु सबै बनाउने होला सायद, अब के गर्नु, नपकाएर भएन, दुईजनालाई धेरै हुन्छ। अब साँझसम्म खानु पर्ला है साथीहरू।
स्पेसल खसीको मासु आगोमा बनाएको साथीहरू एकदम मिठो हुन्छ क्या, टेस्टी पनि मिठो पनि, दामी छ। अब यसलाई मजाले भुट्ने। गर्मीमा खसीको मासु झन् कति गर्मी हुने, गर्मी के भन्छ लोहाले लोहालाई काट्छ भने जस्तै हो साथीहरू। गर्मीमा अब गर्मी खरो चिजै खानुपर्छ अरे के। अब यसलाई म भुट्छु ल एकछिन। गर्मीले कति हैरान भएको छु, के गर्नु, ब्याक क्यामेरा हुँदैन कि ब्याक गरेर फेरि खिचिर गर्छ। पाक्दैछ है साथीहरू। हेर्नुहोस् त पसिना कति आएको छ हौ साथीहरू, हेर्नु त यस्तो पो पसिना आउँछ हौ। आगोमा पकाउनु पर्यो नि त। त्यो त्यहाँपट्टि के छ हेर्नुहोस् त, पछाडिपट्टि त्यो पनि बनाउँछ, तर अहिले बनाइसकेको छ, त्यो रेडी छ साथीहरू। त्यो चाहिँ अब साँझखेर टक्क रक्सीसँग के रक्सी उसँग सितन खाने के, टक्क मासुसँग टक्क खानु पर्यो अरे अरूहरूलाई है। त्यो मलाई चाहिँ होइन, मैले चाहिँ यहाँ यसो बनाइदिन चाहिँ बनाइदिन्छु। अनि हेर्नु त पसिना के विधि आएको, सकिँदैन हौ भ्लग बनाउनु भनेको, यस्तो गाह्रो छ हौ, गाह्रो गाह्रो। अनि अरू भन्नुहोस् है साथीहरू, कता के गर्दै हुनुहुन्छ हजुरहरू पनि? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। एकछिन वाइट वाइट म भिडियो गराउँदैछु ल। खसीको मासु पनि अब स्पेसल हुन्छ। यता दाल पनि रेडी भइसकेको छ। यो दाल हो अनि यो भात हो। आज भात धेरै पकाउनु पर्दैन नि, एक माना र अलिकति आधा बनाएको छु है। अब यता मासु पाक्दैछ। मेरो बुढाले चाहिँ खानुहुन्न यो खसीको मासु, गर्मी छ नि त, खरो हुन्छ, अनि फेरि प्रेसर हाई पनि छ नि त उसलाई, त्यही भएर सो उसलाई चाहिँ घेरम्ला बनाइदिन्छु। अघि भर्खर मैले घेरम्ला टिपेको थिएँ, सो घेरम्ला पनि बनाउनै छ। अब यसलाई चाहिँ एकछिन ढाक्नु पर्यो है साथीहरू, यसलाई टक्क यसरी ढाक्ने बनाउँदैछु है। गङ्गाको सेयरिङहरू, गङ्गाको भिडियोहरू सबैले टक्क लाइक कमेन्ट गर्नुहोला सबैजनाले। पाक्दैछ है, पाक्दैछ। पसिना पनि कति विधि आएको। यो आगोमा पकाउन गाह्रो छ, जाडोमा त ठिकै हो, दाउरामा के अरे यो आगो, यो दाउराको चुल्हामा एकदम राम्रो हो जाडोमा, तर यो गर्मीमा चाहिँ हामी बस्न सकिँदैन, गर्मी हुन्छ, पसिना आउँछ खलखली, गाह्रो छ हौ, गाह्रो छ। बट त्यही पनि काम चाहिँ गर्नुपर्छ साथीहरू, छिटो छिटो पकाएर पकाउनु पर्यो। अनि अब डेली ड्युटी पनि जानुपर्छ नि त, सो त्यही भएर खाना बनाउँदै खाना पकाएर भ्याएर ड्युटी जानु पर्यो, खाना खानु पनि पर्छ। सो मैले खाएको चाहिँ राखेको छैन, कुनै दिन पनि खाएको पनि भिडियो राख्छु ल साथीहरू। सबैजनाले मलाई टक्क लाइक चाहिँ कमेन्ट गर्नु होला। चाहिँ त्यस्तो तातो छैन नि, म त यसरी पो निकालिदिन्छु त, एउटा हातले टक्क निकालिदियो, केही पनि हुँदैन। अलिअलि पोल्छ, यस्तो यस्तो हात पोल्यो अलिअलि त यो आगोमा, अनि जस्तो दाउराले यो पोल्छ नि त आगोको उसले, त्यही पनि मलाई त्यस्तो खासै जाडोमा त अझै त न्यानो हुन्छ हौ। ल फाइनली खसीको मासु कति राम्रो देखिएछ है। अब बेसार टमाटर हाल्नुपर्छ। यो भनेको खसी अलिक कलिलै छ क्या, त्यस्तो अलि ठुलो अनि अलिक बुढो छ भने त्यस्तो अलिक मजाले भुट्नुपर्छ नि त, भुट्नु पर्दैन धेरै। अब चाहिँ यो मसला हालेँ मैले, मसला हालेँ। अनि मैले भनेको सादा जीवन उच्च विचार, सादा बनाउँछु कि त्यस्तो धेरै उसहरू चिज, टमाटर पनि हालिदिन्छु अहिले भर्खरै। अनि अब बेसार हाल्छु म, बेसार। मोबाइल पनि यसरी भिडियो बनाउँदा नि कति गाह्रो हुने है, कसरी बनाउँछन् होला यो भ्लग बनाउनलाई गाह्रो भयो साथीहरू। मैले जानिनँ कि खासै, मलाई बोल्न पनि आउँदैन, बेसार भयो होइन, बेसार। अब नुन हाल्छु, यो भिडियो बनाउँदा के सबैजनाले यसो एडिट गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ मलाई अलिकति आएन कि, यसो सिकाइदिनु होला है सबैजनाले। को कोले बनाउनु भएको छ भ्लगहरू होइन, सो सिकाइदिनु न साथीहरू, मलाई त खासै आउँदैन। अनि हजुरहरूको सेयरिङले सबैलाई अब जस्तै एउटाले एउटालाई सेयरिङ गर्ने हो, एउटाले एउटालाई गर्दै गर्दै अनि भ्लग राम्रो हुने हो नि त होइन। सो त्यही भएर जसले जान्नुभयो उसैले यसो कमेन्ट गरिदिनुहोस् ल, यसरी गर्नुपर्छ उसरी भनेर भनिदिनुहोस् ल। वाउ यामी, फाइनली कस्तो राम्रो देखेको है। आज झन् गर्मी हुने भयो, घाम घाममा हिँड्नुपर्छ। कति बज्यो? 10 बज्न लाग्यो, 10 बजिसक्यो साथीहरू। ओहो 10 बज्न लागिसकेछ। म त छिटछिटो पकाएर खाएर अनि गइहाल्नुपर्छ नि त। अझ अर्को सब्जी बनाउनै छ, घेरम्लाको सब्जी बनाउनै छ। यही खाएको भए हुन्थ्यो कि रे, अब यो खानुहुन्न, गाह्रो छ। अर्को मसला नि हाल्छु है मैले, यो मिट मसला, मिट मसला धेरै हाल्दिनँ, थोरै थोरै हाल्छु कि भयो होइन। भयो, पसिनाले यहाँ मलाई कति खलखली भयो, के गर्नु, खलखली भए पनि के भएन, गर्मीले मर्न लाग्यो। अब यसलाई यसरी भुटेपछि एकछिन ढाकिदिने होइन, यसलाई ढाकेपछि देख्दै खाम जस्तो भयो, यसले त खाम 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 भयो साथीहरू। धेरै दिनपछि भिडियो हाल्न लागेको छु, सबैजनाले माया र सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरूको प्रतिक्रियाले गर्दा अब के के केमा मिस्टेक भएको छ सो भिडियोमा भनिदिनु होला। अब चाहिँ म ढाक्छु यसले। अब यसलाई 10 मिनट जति पकाउनु, एकछिन भुटौँ, अनि एकछिन भुटेपछि अनि टक्क अनि यो भुटेपछि हल्का झोल बनाउने हो, ग्रेभी बनाउँछु, त्यस्तो झोल नखाने। जाडोमा भएको भए त अलि झोल हालेर होइन मिठो हुन्थ्यो नि, के अरे मिठो, अनि फेरि झोल मिठो हुन्छ भन्नुहुन्छ नि त सबैजनाले। झोल खसीको मासुको झोल मिठो हो, तर धेरै झोल पनि नखाने। दाजु बहिनीलाई मात्र हो, नानीले पनि आज खाँदैन। सो आज चाहिँ हामीले खाने भनेको भाउजू हुनुहुन्न, दाइ र म मात्र हो खाने। दाइ, म अनि मेरो बुढा। बुढा चाहिँ अब एकछिनमा आउनुहुन्छ। मेरो बुढोलाई चाहिँ अब घेरम्लाको सब्जी बनाउने छ साथीहरू। एकछिनमा म घेरम्ला काट्दै गर्छु ल साथीहरू, वेट वेट गरिराख्नुहोस्, यो पाकिरहेको हुन्छ, हेरेर बस्नुहोस् ल साथीहरू। अब चाहिँ यसलाई यो खसीको मासुमा पानी राख्ने, थोरै, धेरै नै। यति भएपछि हुन्छ। हल्का यसको झोल सुक्नुपर्छ अरे के, जस्तो यति हालेछ नि अलिक थोरै भएर अलिक कम हुन पऱ्यो के, घट्नु पऱ्यो, त्यो पाकेर घट्नुपर्छ है साथीहरू। घटेन भने अब यसलाई ढाकिदिने। हामीले पिरो खाइन्न त्यति, दाइले पिरो खानुहुन्न, सो त्यही भएर खासै मैले पिरो खुर्सानी हालेको छैन, दुईवटा खुर्सानी हालेको छ होला, दुईवटाले पिरो हुँदैन। यसपछि यसलाई अब म ढाकिदिन्छु। ढाकेर 10 मिनट जति मजाले पकाउनु पऱ्यो। यो पानीलाई अलिक कम हुनु पऱ्यो। अब उहाँ माथि छ भने अलिक तल जानुपर्छ कि थोरै। तल गएपछि त्यो पानीको आगोको राफले पाक्छ नि त, पाक्दै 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 गरेर थोरै हुनु पऱ्यो कि पानी। अब यसलाई ढाक्ने, ढाकेर अब 10-15 मिनट मजाले पकाउनु। त्यस्तो उस त छैन, कलिलै छ खसीको मासु, खसी। सो त्यही भएर फाइनली पसिना आएर मलाई लास्टै भयो, गर्मी भएर, गर्मी छ नि त धेरै। सो मासु रेडी भयो है साथीहरू। आउनु भएन त बाबा। खसीको मासु रेडी भयो, रेडी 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 गाइज। ल यति भएपछि काफी भयो साथीहरू। अब चाहिँ यसलाई अब भइसक्यो रेडी खसीको मासु, यम्मी। यस्तो हुन्छ कि, यस्तो राम्रो देखेको है। आज खसीको मासुसँग भात श्रीम श्र्याम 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 पारेर खानुपर्छ, श्र्याम श्र्याम गरेर। आजको मेरो भिडियोहरू के कस्तो लाग्छ साथीहरू सबैजनाले कमेन्ट गरिदिनु होला। अहिलेलाई चाहिँ सबैजनालाई बाई बाई भन्छु। पसिनाले यस्तो भएको छ, यस्तै गरेर म भिडियो राखिराख्नेछु। साथीहरू सबैजनालाई बाई।